लाइभ दोहोरी कुरा गरिरहँदा अर्जुनजीलाई मैले यो स्टेजमा कुरा गरिरहँदा यो यसरी कुरा गरिरहँदा मैले सोध्नै पर्छ, तपाईँ एउटा लाइभ दोहोरीको प्रड्युसर पनि हो। केही समय अगाडि विवाद पनि अत्याधिक रूपमा भयो, धेरै धेरै कलाकारहरूलाई पत्र काटिए, माफी पनि मागे होइन।
अझै पनि छ। हजुर हजुर,
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
यो राम्रो कुरा, यो राम्रो हो। कुनै पनि कुराहरू चाहिँ एउटा लिमिटेसन हुन्छ, हामी कहिलेकाहीँ आवेशमा आउँछौँ, त्यो क्रस गर्छौँ। सायद अग्रजहरूले पनि गर्नुभयो होला, तर अब नगरौँ न, किन हामी उहाँहरूलाई दिउँ। हुन त अब यो भन्नु कतिको जायज हो, तर भनौँ न प्राउडली हाम्रो अग्रज कलाकार प्रजापति पराजुली दाई एकदम सम्मान गर्छु। उहाँले प्राउडली मेला महोत्सवमा मैले यति सालमा यसरी मैले लोकदोहोरीमा ऱ्याप गाएको थिएँ भनेर, त्यसको गीतमा ऱ्याप गाएको थिएँ, ऱ्याप गाउँदै हिँड्नुहुन्छ होइन। तर अब हिँड्नुहुन्छ, त्यो राम्रो पनि हो कुनै कुनै कुरामा, तर सबै त्यही हुनु चाहिँ गलत हो। पछिल्लो समय त्यही भयो होला जस्तो लाग्छ मलाई। सबैले त्यो गर्नु थाल्नुभयो, त्यो गर्दाखेरि चाहिँ हाम्रो लोक संस्कृति नै मेटिन्छ कि भन्ने कुरा भयो। त्यही भएर कति कुराहरू चाहिँ यो फ्युजन भन्छ नि, आधुनिक पप र लोकलाई फ्युजन गर्नु चाहिँ राम्रो, तर लोकगीतलाई लाइभ दोहोरीलाई नै लाइभ दोहोरी बेस बनाएको लाइभ दोहोरी नै हो भनेर चिनाएको कार्यक्रमलाई चाहिँ गलत रूपमा प्रयोग गर्नु चाहिँ गलतै हो। अनि त्यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यूबाट, प्रतिष्ठानबाट चालेको पहलको कदमको म त प्रशंसा गर्छु, सम्मान गर्छु।
त्यसो त तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, ठमेल समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन, लाइभ दोहोरीको।
हजुर हजुर हजुर
यो संस्थाले चाहिँ सीमित व्यक्ति तोकेर अथवा व्यक्तिगत रिसिभी साध्नका लागि प्रहार गरियो भन्ने पनि छ एकातिर, धेरै कलाकारहरूको त्यो विमति छ।
हजुर। त्यो विमति जनाउने त जस्तोमा पनि नकारात्मक प्रतिक्रियाहरू दिन्छ। खोट त जता पनि निकाल्न सकिन्छ क्या। मैले अहिले भर्खरै मेरो यति धेरै खोट निकाल्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने, मैले चाहे भने हजुरको पनि खोट निकाल्न सक्छु होइन।
हजुर।
खोट निकालेकै खोट सबै कुरा यथार्थ हुन्छ भन्ने छैन, त्यस्तो चाहिँ गरिएको होइन। त्यो बेलामा चाहिँ सामाजिक सञ्जालमा जति पनि आएको थियो उहाँहरू सबैलाई लिखित मौखिक रूपमा प्रतिक्रिया त्यो चाहिँ जवाब चाहिँ मागिएको हो। त्यो एकजनालाई मात्रै तोकेर अब कोही ल भनौँ न केन्द्रीय पदमा रहनुहुने कोही साथीहरूको कुराहरू आयो होला, अब त्यसलाई चाहिँ उहाँलाई मात्रै केन्द्रित गरेर गरिएको भन्ने चाहिँ होइन।
अर्जुनजी, दुवै पक्षको बिचमा बसेर विश्लेषण गरिराख्दाखेरि संस्थाका जिम्मेवार पदका व्यक्तिहरूले गरेको विश्लेषणलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूले, म एउटा शब्द भन्छु, मलाई अहिले पनि याद छ, उहाँले के भन्नुहुन्छ, हाँसो पनि हाँस्ने गरेर हाँस्नु हो भन्नुभएको छ कि। यस्ता यस्ता विश्लेषणले चाहिँ कतिको असर गर्छ कलाकारको मानसिकतालाई?
यो प्रसङ्ग हजुरले उठाइहाल्नुभयो। अब केही कुराहरू चाहिँ त्यो जस्तो बोल्दै गर्दाखेरि आवेशमा आएर बोलिने कुराहरू हुन्छ। अब त्यो हुन त मैले प्रश्न पार्न के चाहन्छु भने दोहोरी गीत भनेकै एउटा कथा हो होइन, अभिनय हो लाइभ दोहोरी भनेको। जस्तो कहिलेकाहीँ हामी श्रीमान श्रीमती बनेर गाउनु पर्ने हुन्छ, कहिले छुटेको बनेर, कहिले विदेशमा, अनेक प्रसङ्गहरू हुन्छ। त्यो प्रसङ्ग एउटा कथा हो। कथाले के माग्छ त होइन। जस्तो अब एकदमै ठट्यौली पाराको, अब म एकदम फटा टाइपको छिमेकी फटा गर्छु नि, त्यहाँ चाहिँ मैले फटागिरी देखाउनु पर्ने हुन्छ। अब हँसाउन हाँस्ने खालको म एउटा हाँस्य पात्र हुन्छ नि त, त्यो पात्रले मागेको कुरा त हो नि। दोहोरी पनि त एउटा पात्र हो, एउटा कथा हो, एउटा फिल्म जस्तै त हो नि दोहोरी पनि। त्यहीँ स्टार्ट हुन्छ। त्यो पात्र चाहिँ ऊ एकदम ठट्यौली पात्र छ नि, उसले अरूलाई हँसाउने। तर अब प्रसङ्गै बिना हाँसिएको छ या त्यो जबरजस्ती गरेको छ भने त्यो पनि गलतै हो। अब त्यो जबरजस्ती, अब त्यो शब्द केही छैन, आएकै छैन, त्यसै आँसु बररै झारेर त्यो होइन एउटा प्लानले आँसु झारेर गरेको त्यो पनि गलत हो। तर पात्र भइसकेपछि पात्र चाहिँ त्यो भूमिकामा चाहिँ डुब्नै पर्छ। डुब्दै जाँदा कहिले आँसु आउँछ, कहिले हाँसिन्छ, कहिले ठट्यौली गरिन्छ, तर लिमिटेसनमा हुनु पऱ्यो भन्ने कुरा हो। तर मान्छेले नाटक गर्यो भन्छ नि, त्यो नाटकै हो क्या, दोहोरी त एउटा नाटक हो नि त होइन, एउटा पात्रै हो क्या त्यो त, एउटा अभिनय हो क्या, अभिनय।
हजुर।
तर त्यसलाई चाहिँ हामीले के गर्छौँ, त्यो डायलग कसरी दिन्छौँ भने, डायलग कसरी गर्छौँ भने त्यो अन्त्य अनुप्रास मिलाएर डायलग गर्छौँ होइन। त्यो एउटा ती शब्दहरू पनि डायलग नै हुन्, कुनले कुन कस्तो डायलग भन्यो भन्ने कुरा आउँछ। अनि त्यसलाई चाहिँ त्यसरी लिइदिनु होला भन्छु कि म चाहिँ।
तपाईँ एउटा दोहोरीको प्रड्युसर, म दोहोरीसँग नै सम्बन्धित भइरहेको छु अहिलेसम्म नै होइन।
हजुर हजुर
त्यस्ता खालका ऱ्याप मिसाउने लगायत अनि अहिले त त्यो स्टेजमा बेहुली बनाउने बेहुला बनाउने त्यो देखिन्छ नि त। त्यो स्टन्ट गर्ने काम चाहिँ तपाईँको स्टुडियोमा तपाईँको सेटमा चाहिँ भएको छ कि भएको छैन?
भएको छैन अहिलेसम्म चाहिँ, बेहुला बेहुली बनाउनु भएको छैन। तर दर्शकहरूको एउटा माग पनि हुन्छ, सधैँ एउटै धारमा बोकिरहनुपर्छ भन्ने छैन, तर धारै चेन्ज गर्नु चाहिँ गलत कुरा। कहिलेकाहीँ बस भनौँ न बिचमा एउटा ऱ्याप आयो, ऱ्यापलाई पनि दोहोरीमा त्यसलाई पोजिटिभ लिप्न दोहोरीमा संयोजन गरेर ऱ्याप गाउँदै गर्दा के थाहा अन्य अडियन्सहरू थपिनुहुन्छ कि ऱ्याप सुन्नेले लोकगीतहरू ओहो यस्तो लोकगीत किन बिचमा दोहोरी पनि छ नि त। तर त्यति गरेर सबैले त्यही गरेर दोहोरीको धारै गलत बिगार्नु त गलत कुरा। अब अहिले अभिनयको कुराहरू छ, अभिनय भनेको खासमा शब्दले त्यो सुन्नेलाई चाहिँ त्यो कल्पनामा ल यो बेहुली बनेको छ है, अब उसले मैले घुम्टो उघारेँ भने साँच्चै घुम्टो यसो उघार्ने होइन कि भन्दाखेरि चाहिँ सुन्ने मान्छेले हेर्ने मान्छेले त्यसको घुम्टो रहेछ यसो ओहो कस्तो लजाएको भन्ने चाहिँ फिल गर्ने कुरा हो, शब्दले फिल गराउने हो। त्यो गरिरहनु त आवश्यक हो जस्तो लाग्दैन। तर अब के गर्नु, दर्शकहरूले त्यस्तै रुचाउनुहुन्छ भने गर्नु भएको होला, त्यो धेरै टाइम टिक्दैन फेरि त्यो भनौँ न त्यो यो भनेको भेलसँगै आउने भेलले बगाएर ल्याउने कुरा हो, गर्दाखेरि सग्लो पानी त निस्कन्छ नि त, छुट्दै छुट्दै जान्छ।
यो स्टन्टबाजीले यस्ता किसिमका व्यवहारले चाहिँ
हो ले गाह्रो चाहिँ भएको छ लाइभ दोहोरी गाउने, विशुद्ध दोहोरी गाउनेलाई चाहिँ गाह्रो भएको छ स्ट्यान्डबाजीले चाहिँ। जस्तो भनौँ न अब हामीले तिनै शब्द गाउँदाखेरि हाम्रो भ्युज जाँदैन होइन, तर तिनै शब्द गाएर रोइदिने मान्छेले गायो भने त्यसो भ्युज जान्छ। अनि जो धेरै चर्चा हुन्छ त्यसकै त त्यही त हो नि सफलता मानिने। अनि त्यो कुरा चाहिँ विशुद्ध दोहोरी गाउने गाह्रो भएको छ, त्यसकै लागि प्रतिष्ठानले त्यो कदम चालेको हो कि विशुद्ध दोहोरी गाउनेलाई पनि अवसर होस्, यिनीहरूको अवसर खोसियो।
हजुर।
हामीले चाहिँ विशुद्ध दोहोरी गाउने चाहिँ त्यो रूपमा सोच्नुपर्छ, त्यसलाई चाहिँ यिनीहरूको रोजीरोटी खोसियो कति दिनसम्म होला। अब एउटा बजारमा एउटा भाइरल आउँछ, त्यसलाई लिएर यसो यसो गर्दाखेरि चाहिँ सच्चा दोहोरी गाउनेको त रोजीरोटी खोसियो नि त।
हजुर।
अब मलाई लाइभ दोहोरीमा बिचमा कति म धेरै बिजी हुन्थेँ होइन, अहिले भनौँ म त्यो लेभलमा नगएको हुँदाखेरि म ब्याक छु अहिले फिलहाल हेर्दाखेरि चाहिँ मलाई, किनकि त्यहाँ त अब जो त्यो रूपमा क्यारेक्टर जसले गर्नु निभाउन सक्छ, जो अब लडीबुडी गरेर हाँस्न सक्छ या दरदरी रुन सक्छ, अब भनौँ उनीहरूकै भ्युज जान्छ नि त, त्यो चाहिँ भएको
हजुर। ती रोजीरोटी खोसिने कलाकारहरूको प्रतिनिधित्व गर्दै प्रतिष्ठानले उहाँहरूको
हो प्रतिष्ठान। त्यसका लागि चाहिँ जस्तो अब एउटा ऱ्याप गाउने आयो, अब अर्को पुरा डान्स गर्दै गीत गाउने आउला रे, भोलि अर्जुनले त डान्स गर्दै गीत गाउन सक्दैन होइन भन्ने रूपमा चाहिँ एउटा विशुद्ध गीतको लोक त्यो त लाइभ दोहोरी पनि भएन नि त, विशुद्ध लाइभ दोहोरीको दर्शक पनि भाँडिए, लाइभ दोहोरी हेर्नै छोडे भन्ने रूपमा चाहिँ त्यो गरेको।
सुरक्षाको लागि भनौँ न। हजुर।
यसले चाहिँ मैले यसरी लिएको छु, तपाईँहरूले कसरी लिनुभएको छ भन्ने आफ्नो आफ्नो कुरा हो।
त्यसो त्यो अलिकति हामीले हेर्दा पनि नसुहाउने कुराहरू पनि भएको थियो कि स्वरै नभएको मान्छे जस्तालाई पनि भाइरल भन्ने ल्याउने स्टुडियोभित्र उ गर्ने।
हो, त्यो चाहिँ गलत भएको
तर एउटा कुरो चाहिँ लोकगीत क्षेत्रमा अग्रज भनिएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले नै भित्राएका पनि हुनुहुन्छ के।
गर्नुभयो त्यो तर उहाँले गर्नुभयो भने सबै नकारात्मक कुराको पछि नलागौँ, त्यो कुरालाई अब गर्न नदिउँ न भन्ने रूपमा चाहिँ अगाडि बढौँ के। हामीले चाहिँ पहिला भनौँ न मेरो बुवामा शिक्षित हुनुहुन्थेन या अङ्कलहरू शिक्षित हुनुहुन्थेन, उहाँले कति नराम्रो नराम्रो कुकार्यहरू गर्नुभयो होला, त्यो मैले गर्दै हिँडेँ त भएन नि त। अब हामी त अलिकति बुझेर होइन सबै कुराहरू गरेर जानु पऱ्यो नि त अगाडि।
सिधा भन्दा नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरे प्रतिष्ठानले भनेर बुझौँ हामीले।
अब त्यो हजुरले बुझ्ने कुरामा भर पर्छ, तर त्यो पनि गरेको होइन, त्यो आफ्नै आफूभित्रकै गर्दाखेरि चाहिँ आफूभित्रकालाई त्यो गर्यो, त्यहाँनिर मिसकम्युनिकेसन भएको जस्तो लाग्छ मलाई चाहिँ, मिसकम्युनिकेसन भयो। त्यही भएर हामी सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ अहिले पनि होइन व्यक्तिभन्दा ठुलो चाहिँ संस्था हो, अनि त्यसलाई चाहिँ त्यसरी लिइदिनुपर्छ व्यक्तिले चाहिँ, मै ठुलो भनेरतिर लाग्नु भएन कि।
अब अलिकति तपाईँले नेतृत्व गरिरहेको एउटा शाखाको कुरा गरौँ, ठमेल समितिको चाहिँ अलिकति अहिलेको कामहरू के के छ होइन?
हजुर हजुर, हामीले लास्ट टाइम चाहिँ अब काम भन्दाखेरि हामीले गर्नुपर्ने कुराहरू भनौँ न, अब काम गरेको भएन।
हजुर।
अस्ति भर्खर पनि केही जस्तो अब हामीले सहयोग वितरण गर्ने कामहरू गऱ्यौँ। अब गीत सङ्गीतको हामी गरिरहेको हुन्छौँ, हामी बिचमा चाहिँ गीत सङ्गीत विकृति विसङ्गतिको विषयमा हामीले कुरा छलफलहरू गरिरहेका हुन्छौँ।
हजुर।
अनि अब लोकनृत्य प्रतियोगिताहरू हाम्रो ठमेल समितिको मेन वार्षिक रूपमा हामीले काम गर्छौँ भनेर अब धेरै पनि गर्छु त्यो पनि गर्छु भनेर गर्न सकिँदैन पनि र गर्ने ऊ पनि छैन, अथोरिटी पनि छैन।
हजुर।
त्यसलाई हामीले गर्नुपर्ने कुरा कर्तव्य चाहिँ पुरा गरिरहेको छौँ।
यी यस्ता विकृतिहरू अनि तपाईँकै संस्थासँग सम्बन्धित कलाकारहरू पनि हुनुहुन्छ होला त्यसमा होइन?
हजुर,
यो एउटा
धेरैले अहिले चाहिँ धेरैले
कार्यशाला जस्तो केही कार्यक्रमहरू राख्नु भएको छ कि भएको छैन?
यो गोष्ठी चाहिँ गर्नुपर्ने काम हजुरले कुरा निकाल्नुभयो होइन, गर्नुपर्ने चाहिँ यो, तर यो चाहिँ सायद तयारी गर्दै हुन्छ केन्द्रबाट, भइसकेको छैन। तर जुन हो हाम्रो समितिको या अन्य समितिको साथीहरू पनि त्यसमा मुछिनु भएको थियो, उहाँहरूले आफ्नो आत्मआलोचना गरिसक्नुभयो, अबदेखि त्यस्तो नगरौँ भने, किनकि सबैलाई त्यो छ। तर त्यही हो कि थाहा हुँदा हुँदै पनि अहिले यो भ्युजको आधारमा मार्केटमा माग भयो यस्तै हेर्दै भन्ने रूपमा त्यसरी गएको थियो।
डलरका लागि भनौँ न।
हो, त्यही हो, सिधै भन्दा त्यही। र आफू चल्न पनि त पऱ्यो नि होइन, त्यही भएर के कुरा त्यही हो।
हजुर। अब अलिकति तिजको माहौल अघि पनि भनेको थिएँ, तिजको गीत त ल्याउन्न भन्नुभएको छ। अघिल्ला वर्षहरूमा भन्दा यसपल्ट अलि कलाकारहरू अलि धेरै संयमित हुनुभएको हो कि के लाग्छ तपाईँलाई?
तिजको विषयमा हो लाग्छ मलाई, त्यो मलाई पनि त्यही लाग्छ। अहिले असार सकिन थाल्दाखेरि लगभग भनौँ न असार 15 पछि मात्र केही गीतहरू रिलिज भएको छ र सायद पछि त कति आउँछ थाहा छैन।
हजुर।
अहिले चाहिँ एकदम सिलेक्टेड गीतहरू आएको छ जस्तो लाग्छ मलाई पनि, त्यस्तो पहिला जस्तो
नत्र त असार लाग्ने बित्तिकै तिज आइसक्थ्यो, दर्खाने भइसक्थ्यो होइन?
जेठमै सुरु हुन्थ्यो नि, मेरै सुटिङ चैतमा भ्याएको थियो एकचोटि, त्यस्तो हुन्थ्यो क्या। होइन त्यो त वैशाखमा फाल्छ भनेर भएको त होइन, त्यस्तो पनि थियो।
हजुर।
यति धेरै कम्पिटिसन थियो, ओहो गीत त यति हुन्थ्यो कि त्यो टाइमै नहुने कि, स्टुडियोमा टाइम नमिल्ने, सुटिङको टाइम नमिल्ने होइन, त्यस्तो हुन्थ्यो।
हजुर।
त्यो चाहिँ अहिले अब घट्दै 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 गएको छ।
तपाईँ त दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर छु, अझै पनि छु।
दोहोरी साँझको यो आर्थिक मन्दी चलिरहँदाखेरि चाहिँ दोहोरी साँझको व्यापार चाहिँ कस्तो छ तपाईँले विश्लेषण गर्दा?
हजुर, सबै व्यापारलाई असर पारेको छ आर्थिक मन्दीले। दोहोरी साँझ पनि जस त्यो सर्भाइभ मात्रै टिक्नको लागि मात्रै भइरहेछ अहिले चाहिँ।
तपाईँको आफ्नै लगानी छ कि
दोहोरी मेरो लगानी छैन, मैले लगानी गरेको छैन दोहोरीमा।
त्यस्तो योजनाहरू केही छ व्यावसायिक रूपमा अगाडि बढ्नका लागि?
अब व्यवसाय त गर्नै पर्छ। हामीसँग अब दुईवटा विकल्प छ। यत्तिकै त पहिला त दुईजना मात्रै, एकजना मात्रै हुँदा दुईजनाबाट चारजना भइसक्यो होइन। अब बच्चाको भविष्यको पनि सोच्नुपर्ने हुन्छ, सधैँ खाना र लाउनु मात्रै पुगेर त भएन। कि त व्यवसाय नै अगाडि बढाउनुपर्छ, कि त भने अब विदेशतिरै हानिनुपर्छ, दुइटामा एउटा त गर्नुपर्छ होइन। अब हेरौँ भाग्यले के गर्छ। अब साङ्गीतिक क्षेत्रमै नसोचेकै सफलता प्राप्त भयो भने अलग कुरा होइन, ठिक ठिकै सफलताले चाहिँ कलाकारलाई बाँच्न गाह्रो छ। बाहिर कलाकारहरू अहिले बाहिर बोक्रो भित्र खोक्रो हो के, सिधै भन्दाखेरि भित्र पुरै खोक्रो छ, नाङ्गो छ, उदण्ड छ भित्र होइन। कतिको त्यो मैले देख्छु कति डिप्रेसनमा गइसकेका छन्, कति अरूसँग फलानसित यति पैसा सापट माग्यो, यति माग्यो, ऋणमा चुर्लुम्म डुबेको छ होइन। बाहिर देख्दा मात्रै ओहो हाई हाई भन्ने हुन्छ होइन, भित्र चाहिँ त्यो अवस्था छ कि। किनकि अहिले तपाईँ भन्नुहुन्छ मिलियन भ्युज गयो भने चाहिँ मिलियन भ्युजको कमाइ कति त होइन, त्यो मिलियन भ्युज पनि पुग्दैन। एउटा गीतको लगानी कति त, अहिले लगानी कति छ एउटा व्यापारिक रूपमा पनि हेर्नु पऱ्यो नि त, व्यावसायिक रूपमा हेर्नु पऱ्यो नि त होइन।
हजुर।
अनि मेला महोत्सव चाहिँ कतिले पाएको छ त होइन, गर्ने औँलामा गर्ने 5जना कलाकार, ल 5जना कलाकार 10जना कलाकार ल मेला महोत्सवमा विदेशतिर व्यस्त हो है भन्दैमा अनि यहाँ त हजारौँ छ त अनि होइन, त्यति हेरेर त मात्रै त पुगेन नि त।
भनेपछि तपाईँ पनि अब विदेशको प्लानिङ गरिराख्नु भएको छ।
त्यही भएर अब यो 2-4 वर्षमा चाहिँ एउटा टुङ्गो लाउनुपर्छ। अहिले चाहिँ अब भनौँ न सर्भाइभ मात्रै भइरहेको छ, अब केही त गर्नु पऱ्यो नि त।
यो देशका लागि चाहिँ विडम्बना भयो अर्जुन खड्का जस्तो कलाकारलाई यो देशमा टिक्न नसक्ने अवस्था बनाउनु भनेको होइन?
मैले गाह्रो छ देशमा एउटा सच्चा कलाकारिता मात्रै गरेर खाने मान्छे चाहिँ टिक्न गाह्रो छ।
यो धेरै कलाकारहरू विदेशी पनि सक्नु भएको छ, तपाईँ सर्कलका साथीहरू पनि धेरै देखिया छ होइन?
धेरै विदेशी भयो, उहाँहरूले हेर्दाखेरि उहाँले पनि भन्नुहुन्छ बेलैमा बुद्धि पुऱ्यायो भनेर, मलाई पनि हो जस्तो लाग्छ। धेरैचोटि मलाई पनि अवसर चाहिँ आएको थियो बाहिरतिर सेटल हुने गरी, गरिएन, गरेको भए चाहिँ अहिले यस्तो हुँदो रहेछ भन्ने चाहिँ फिल हुँदैछ। कतिले त अब तपाईँ कलाकारिता क्षेत्रमै टिकिरहनुपर्छ त्यो पनि ठुलो कुरा हो भन्नुहुन्छ। हुन त यो ठुलो कुरा, मैले त्यही त अघि मैले भने नि, विशुद्ध कलाकारितामा मात्रै लागेर गीत गाउने पेसा मात्रै लागेर बाँचिरहेको छु भने नि, त्यो पनि मेरो लागि चाहिँ त्यो पनि सफलता जस्तो लाग्छ।
यो टिक्नु र बिक्नु पनि फरक कुरा रहेछन् फेरि होइन?
हो हो हो
टिकेर मात्रै पनि भएन।
हो
धेरै सङ्घर्ष त भयो नै यो क्षेत्रमा आउनका लागि होइन?
हजुर
सङ्घर्ष, आरोह अवरोह धेरै झेलिसक्नु भएको छ तपाईँले। हामी लगभग यो कुराकानीको अन्ततिर पनि छौँ।
हजुर।
अन्तमा जिन्दगी के रहेछ जस्तो लाग्छ?
मैले अघि यताबाट जोड्दै थिएँ फेरि होइन, जिन्दगी भनेको चाहिँ एउटा सबैले भन्छ सङ्घर्ष के भन्छ, आत्मसन्तुष्ट हुनु नै जिन्दगी हो जस्तो लाग्छ मलाई होइन। सन्तुष्टि नै जिन्दगी हो। अब सन्तुष्टि केबाट हुने त भन्ने कुरा हुँदो रहेछ फेरि होइन। जस्तो अब एउटा नाम मात्रै कमाउनु, दाम कमाउनु मात्रै पनि होइन जिन्दगी। सबैभन्दा जीवन सुखी हुनका लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ पारिवारिक सुख पाउनु पर्दो रहेछ क्या। एउटा पारिवारिक रूपमा जस्तो म अहिले एकदम सुखी छु, म त्यो चाहिँ प्राउडली भन्छु होइन। म एकदम सम्पन्नशाली छु, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो यति धेरै माया गर्ने केयर गर्ने श्रीमती, दुईवटा बच्चा, यही हो जिन्दगी मेरो त, जिन्दगी नै यही हो क्या। यति प्यारो लाग्छ यो कुरामा। यसको अगाडि चाहिँ यो जुन मैले भने नि सर्भाइभ गरिरहेको छु म भने, त्यो खाना लाउन पुगेको छैन, यो नै मलाई कति ठुलो लाग्छ क्या, किनकि यिनीहरूसँगै छु नि म, यति धेरै माया गर्ने मान्छेहरूसँगै छु नि त। म पैसाका लागि म परिवार छोडेर जानु परेको छैन, परिवार भत्ताभङ्ग हुनु परेको छैन होइन।
हजुर।
कहिलेसम्म टिक्छु भन्ने कुरा त हो, तर जिन्दगी चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि पारिवारिक सुखभन्दा ठुलो कुरो त अरू केही पनि कसैले पनि जित्न सक्दैन होइन। यो एकदमै मिठो कुरा भन्नुभयो। अन्तमा अब हामी यो कार्यक्रमलाई बिट मार्छौँ। अन्तमा सेभेन स्टार 4K टेलिभिजनमा the Swasti podcast हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई नमस्कार। कलाकारलाई टिकाउने, कलाकारलाई बिकाउने तपाईँको जिम्मा हो होइन। एउटा अघि पनि हामीले विकृतिको कुरा गऱ्यौँ, विकृति विसङ्गतिको कुरा गऱ्यौँ, कुनलाई बढी प्राथमिकता दिने भन्ने कुरा पनि तपाईँको एउटा राम्रो तरिकाले विशुद्ध आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै राम्रो शिष्ट रूपमा, सबै रूपमा अनुशासित रूपमा गाएका दोहोरीलाई पनि माया गरिदिनुहोस्। लाइभ दोहोरीहरूलाई अहिले हामी चाहिँ लाइभ, म चाहिँ लाइभ दोहोरीकै तर्फबाट छु, त्यसैले पनि विशेष गरी ती लाइभ दोहोरीहरूलाई चाहिँ माया गरिदिनुहोस्, त्यो नौटङ्कीहरूभन्दा पनि, र हामीलाई टिक्ने वातावरण बनाइदिनुहोस्। तपाईँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्। धन्यवाद।
हस्, तपाईँलाई पनि कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै the Swasti पोडकास्टबाट आज म स्वस्तिका पनि बिदा माग्छु। नमस्कार। The Swasti podcast